विजय जुलुसको प्रतीक्षा। भत्काउनु र हल्लाउनु पर्ने थुप्रै ठाउँहरू थियो, भत्काउनु र हल्लाउनु पर्ने थुप्रै ठाउँहरू थियो, च्यात्नु र फ्याल्नु पर्ने थुप्रै थियो जालो। प्रतीक्षा त वर्षौँ अघिको हो भुइँचालो, तर अलि कु ठाउँ र कु समयमा आयो र पो भू र गर्यो गु र तर अलि कु ठाउँ र कु समयमा आयो र पो भू अनि गर्यो कु। हेर्दा हेर्दै ढल्यो ऐतिहासिक धरहरा, हेर्दा हेर्दै ढल्यो ऐतिहासिक धरहरा, नजिकै भत्कियो बसन्तपुर दरबार, स्वयम्भू पनि पर्यो भूकम्पको कुमा। भत्किए सिंहदरबारका जीर्ण भवनहरू, भत्किए सिंहदरबारका जीर्ण भवनहरू, भत्किए न्यायालयका पर्खालहरू, ढले घरल्याम्म हजारौँ घर बस्तीहरू, पुरिए पशु पंक्षी र टौवाहरू, भत्किए पाटी पौवाहरू, रहेनन् सत्तल र देवलहरू, छिनमै खण्डहर भए पुर्खाका सयौँ सयौँ विरासतहरू। के गाउँ के सहर जताततै मचियो त्रास र आतङ्कको महामारी र क्रमशः सुनिए चित्कारहरू। हात खुट्टा टाउको र ढाड भाँचिनेको कुरा छाडौँ, मर्नेको सङ्ख्या खुद्रामा होइन थोकमा आउन थाल्यो। मानवताका यी विभत्स मृत्यु केवल एक झोकमा आउन थाल्यो। शास्त्र भन्छ यो त सङ्केत मात्र हो, योभन्दा प्रलयकारी विनाशको घन्टी जतिखेर जहाँ पनि बज्न सक्छ। के थाहा कतै मान्छेको अस्तित्व नै सङ्कटमा फस्न सक्छ। मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला। म त घर नहुँदाको पीडामा थलिएको हुँ वर्षौँदेखि र जसो तसो बाँचेको हुँ सहरमा सडकमा। सहरमा महल भएकैले मलाई हेप्नेहरू पनि टिठलाग्दो अनुहारमा भेटिए खुल्ला चौर र सडकहरूमा। घन्टौँको लाइनमा पसार्यौँ हात, थाप्यौँ चारो र धान्यौँ प्राण, सँगै बित्यायौँ अत्यास लाग्दा रातहरू। त्यो कठोर प्रहारले हाम्रो हैसियत प्रस्ट्याइदिएको छ। त्यतिखेरै हो मैले ईश्वरलाई सम्झेको। म भत्किएका मनहरूमा आहत गर्न चाहन्न, म भत्किएका मनहरूमा आहत गर्न चाहन्न। म आफै त्रासदीको शिकार भएको बेला थर्किएका मनहरूमा राहत भर्न सक्दिनँ। थुप्रै घटनाको साक्षी बसेको म पुनः अकल्पनीय इतिहासको रोहबर भएको छु। म रोएर कराएर सरापेर कसैलाई व्यथा रोकिँदैन, पीडा सकिँदैन। मसँग त केवल सान्त्वनाको महलम र शोकलाई, मसँग त छ केवल सान्त्वनाको महलम। शोकलाई शक्तिमा बदल्नु भन्थे, विनाशपछि विकास आउँछ भन्थे। नियतिले गतिलो पाठ सिकाएको छ, अलिकति भए पनि मान्छेको अहङ्कारलाई झस्काइदिएको छ, भाइचाराको महिमालाई सम्झाइदिएको छ। हामीले बनाएकै संरचनाले हामीलाई तर्साएको छ। अब अवसरहरूको पुनर्जन्म भएको छ। रोजौँ गतिलो मिस्त्री, बनाऊ ए आर्किटेक्टहरू, बनाऊ ए आर्किटेक्टहरू, युग सुहाउँदो सुरक्षित नक्सा। कस्तो हुन्छ वास्तविक राष्ट्रिय एकता देखाउँ यथार्थमा। अब भजन र ओठमा होइन, अठोटले खटौँ नवनिर्माणमा। पुनः एकताको मुठी कसेर हार्दिकताको रसानमा नयाँ धरहराको शिलान्यास गरौँ। नयाँ नेपालको कुरा पनि चल्या थियो कुनै बखत, नयाँ नेपालको कुरा पनि चल्या थियो कुनै बखत। नयाँ बनाउन पुरानो भत्काउनै पर्थ्यो। नियतिको चर्को मूल्यमा खनिएको जगमा उत्खनौँ गरौँ वास्तविक मानवीय सभ्यताको, जमाउँ मानवताको बस्ती अनि निकालौँ खुसीहरूको विजय उत्सव, अनि निकालौँ खुसीहरूको विजय उत्सव।